गुड मर्निङ, सुप्रभात अनि नमस्ते। सदा चाहिँ आज पनि गुड न्युजको यो नयाँ सिरिज लिएर म उपस्थित भइसकेको छु। स्वागत छ गुड न्युजमा, म रोशनी खत्री। दर्शकवृन्द, सुरु गर्न चाहन्छु पहिलो सन्दर्भबाट। नेपालमा नवीकरणीय ऊर्जाको प्रयोग र विकास गर्न निकै आवश्यक देखिन्छ। यसलाई ध्यानमा राख्दै नेपालमा नवीकरणीय ऊर्जा प्रविधि, यसको विकास र विस्तारका लागि लागू गरिएका नीति नियमहरू तथा सरकारी र निजी क्षेत्रको सहभागिताको बारेमा सङ्घीय प्रजातान्त्रिक गणतन्त्र इथियोपियाको एक उच्चस्तरीय प्रतिनिधिमण्डल बृहद अध्ययनका लागि नेपाल आएको छ। साताव्यापी अध्ययनको क्रममा नेपाल आएको टोलीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा सञ्चालित परियोजना, विभिन्न प्राविधिकको गुणस्तर मापन र नियमनका लागि गठित नवीकरणीय ऊर्जा परीक्षण केन्द्र, नवीकरणीय ऊर्जा कोष परिचालन तथा ग्रामीण प्रविधि केन्द्र लगायतका विभिन्न गैर सरकारी संस्था र निजी क्षेत्रले गरेका कामहरूका बारेमा पनि अध्ययन गरेको थियो। ठूला क्षमताका जलविद्युत परियोजनाहरू निर्माण गरेसँगै नवीकरणीय ऊर्जाका क्षेत्रमा पनि राम्रो प्रगति हासिल गर्न सफल इथियोपियाली विज्ञ टोलीको नेपाल भ्रमणले लगानीका अवसर र ज्ञानको आदान प्रदान गर्न सहयोग पुग्ने नवीकरणीय ऊर्जा परिसंघ नेपालका अध्यक्ष गुणराज ढकालले बताउनुभयो। छोटो समयमा नेपालले नवीकरणीय ऊर्जा क्षेत्रमा निकै प्रगति गरेको र यहाँको नीति, सरकारी, गैर सरकारी एवं निजी क्षेत्रको सहभागिता निकै सराहनीय भएको बताउँदै यसबाट आफ्नो देशले धेरै कुरा सिक्न पाएको टोलीका प्रमुख जलस्रोत सिँचाइ तथा ऊर्जा मन्त्रालयका टेस्फाई एलमाहुले बताउनुभयो। दर्शकवृन्द, अगाडि बढ्न चाहन्छु अर्को सन्दर्भतर्फ। काठमाडौँमा निकै सफल मानिएको राइड सेयरिङ सर्भिस अब पोखरामा पनि पुगेको छ। काठमाडौँभित्र मात्रै सीमित रहेको राइड सेयरिङ सर्भिसलाई टेक फर नेपालले पोखरा भित्राएको हो। नेपालमा बढ्दो टेक्नोलोजीको उपयोगलाई काठमाडौँमा मात्रै सीमित नराखी देशभरि फैलाउने बताउँछन् टेक फर नेपालका डाइरेक्टर तथा सरर नेपालका अपरेसन हेड सन्तोष कुमार विमली। अब पोखरामा पनि घरमै बसी बसी अथवा कुनै स्थानमा मोबाइलबाटै आफूलाई वा आफ्नो आफन्तलाई आफ्नो गन्तव्यसम्म पुग्न सरर नेपालको परीक्षण सेवा सुरु गरिएको छ। सरर नेपाल एक राइड एप हो जसको मद्दतले तपाईँले आफू भएकै स्थानमा बाइक, ट्याक्सी वा अन्य साधन बोलाउन सकिन्छ। अब भने काठमाडौँ मात्रै नभएर पोखरा पनि बन्दैछ टेक्नोलोजी मैत्री र यो पक्कै पनि गुड न्युज नै हो। दर्शकवृन्द, अब एउटा हेल्थ टिप सेयर गर्न चाहन्छु। हामी हिजो आज धेरै जस्तो समय इन्टरनेटमा बिताउने गर्छौँ र लामो समय चकिलो स्क्रिन अगाडि भइरहेका हुन्छौँ र यसले गर्दा हाम्रो आँखामा डार्क सर्कल आउने गर्छ। पर्याप्त मात्रामा निन्द्राको कमी, कामको चाप र अत्याधिक तनावका कारण पनि आँखामा डार्क सर्कलहरू आउने गर्दछन्, जसले मानिसको सौन्दर्यमा ह्रास ल्याइदिन्छ। केही खानेकुराहरूको सेवनबाट डार्क सर्कलहरूबाट बच्न सकिन्छ र यो खानेकुराहरू के के हुन् म सेयर गर्न चाहन्छु। खास गरी भिटामिन सीको कमीले आँखा वरिपरि डार्क सर्कल बन्ने गर्दछन्। भिटामिन ए युक्त खानेकुरा जस्तै फर्सी, पाकेको मेवा, गाजर, आँप, हरियो सागपात आदि खानेकुरा खानुपर्ने गर्दछ, जसले छालाको रिपेयरिङ र टाइटिङमा पनि मद्दत गर्दछ। भिटामिन सीले दिमागमा सेराटोनिन नामको रसायन उत्पादन गर्दछ, जसले गर्दा राम्रोसँग निदाउन सकिन्छ अनि डार्क सर्कल बिस्तारै हट्दै जान्छ। अङ्गुर, ब्लुबेरी, बन्दाकोबी, केराउ आदि जस्ता भिटामिन के युक्त खानेकुराको सेवनले गर्दा पनि डार्क सर्कल कम हुने गर्दछ। आँखा वरिपरि काँचो आलुको टुक्राले मसाज गर्दा पनि कालो घेराहरू कम हुने गर्दछन्। कागती र टमाटरको प्याक बनाएर लाउँदा डार्क सर्कलहरू हटेर जान्छ, जसलाई 10 देखि 15 मिनट लगाए त्यस पछाडि धुन सकिन्छ। सुत्नु अघि मनतातो पानीमा बेकिङ सोडा लगाएर धुने गर्नाले पनि डार्क सर्कलहरू क्रमशः हराएर जान्छन्। भिटामिन ई क्याप्सुल र बदामको तेल मिलाएर लगाएर पनि डार्क सर्कलहरूबाट राहत पाउन सकिन्छ। हस्त दर्शकवृन्द, यिनै सन्दर्भको साथमा आजको गुड न्युजको सिरिजको हामी अन्त्यतर्फ आइसकेका छौँ। यदि तपाईँसँग पनि केही पोजिटिभ र रमाइला समाचारहरू छन् भने हामीलाई कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। तबसम्मलाई पनि हाँस्दै गर्नुहोला र पोजिटिभ भाइब सेयर गर्दै गर्नुहोला र देखापटी.कमलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।